हेलो साथीहरू, good morning, welcome welcome back to my channel once again. अनि आज पनि म नयाँ भ्लगको साथमा आइसकेको छु। अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भ्लग मैले स्टार्ट गरिसकेको छु होइन। अनि आज चाहिँ हामी कुलेखानीमै छौँ। अनि कुलेखानीबाट आज हामी माइली दिदीको घर जाँदैछौँ पालुङसम्म। अनि मैले भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। मास्क छैन मेरो चाहिँ, तिम्रो मास्क छ?
छैन, मेरो त कभर भइहाल्छ।
अब मास्क लिनै जानुपर्ने हुन्छ आज चाहिँ।
तिमीले त्यो मास्क लगाउनु पर्छ।
होस्, अब मास्क नै छैन।
ठुलो पस्नु।
सो अब हामी चाहिँ जान्छौँ अनि म देखाउँछु के कस्तो हुन्छ पालुङतिर है। चाहिँ घरबाट निस्केर अहिले आइपुगेको छ हेभी ग्राउन्ड। यहाँ हुन्छ कुलेखानीको फुटबल, भलिबल। अनि यहाँ देखेर चाहिँ हेटौडा जाने बाटो is on the way. ओहो,
यहाँबाट घुम्न पनि नि
हामी चाहिँ कुलेखानी ड्यामको बाटो जाँदैछौँ है। मेरो हालत यस्तो छ। अनि यो माथि छ ड्याम। अनि हामी चाहिँ यो बाटो हुँदै आयो है, यता यो पहाड पछाडिबाट आएको हो। अनि then हामी जाँदैछौँ ड्यामतिर। ओहो, टर्निङ चाहिँ दामी छ ड्यामको बाटोमा, फेरि रमाइलो हुनेवालामा छ। कति वर्ष पछाडि ड्याम हेर्न गइरहेछौँ हामी चाहिँ। यस्तो दामी छ क्या। यता नि गाउँहरू छ, घरहरू छ। अनि यो चाहिँ ड्याम बारेको हो क्या, यो चाहिँ ड्याम बारेको। यसको पछाडिपट्टि चाहिँ छ ठुलो ड्याम। यहाँ हामी चाहिँ जङ्गल ड्याम कटेर ड्यामकै साइडको रोड हुँदै जाँदैछ। यो हो ड्याम चाहिँ। पुरो तिमी चाहिँ बाटो हेर, म चाहिँ भिडियो बनाउँछु होइन। सो यस साथीहरू, ड्याम दामी देखिरहेछ, रमाइलो छ, घुम्न आउनु होला कुलेखानी ड्याम। आज मार्खुतिर त बोटिङहरू पनि गर्नु मिल्छ अरे होइन, हामी चाहिँ गएको छैन। सो मिल्यो भने, टाइम मिल्यो भने त्यहाँ पनि जानुपर्छ आज हामी। सो चिल भइरहेछ कि यस्तो जङ्गलको बाटोमा शीतल हावा होइन। हिजो दामी पानी परिरहेको थियो, आज चाहिँ पानी परेको छैन। सो वेदर पनि एकदम क्लियर छ क्या, ठ्याक्क घुम्ने खालकै वेदर भइरहेछ। अनि यस्तो छ हाम्रो ड्यामको बाटो, यहाँ ड्याम छ। ड्याम यस्तो दामी छ, हरियो पानी है, उ त्योभन्दा हरियो छ। अनि यो चाहिँ ट्विन होइन, यो ट्विन चाहिँ यता र उता गर्नलाई होला, तर it's so dangerous क्या। अब हेर्दै डर लाग्यो मलाई। यो चाहिँ ड्याम चाहिँ दामी देखेको छ। अनि हामी यहाँबाट आएको अफिसबाट। यो ड्याम चाहिँ टन्नै लामो फैलिएको छ होइन। कस्तो लाग्यो तिमीलाई ड्याम देखेर?
दामी लाग्यो।
दामी लाग्यो होइन? ऊ त पहिल्यैदेखि पिस हुर्केको बढेको, सबैले झन् राम्रो लाग्छ।
पिस पिस फोटो सोटो चाहिँ के भरे खिच्ने हो?
फोटो चाहिँ भरे खिच्नुपर्ने हुन्छ। अब चाहिँ हामी सिधै लाग्छौँ पालुङतिर, नानाहरूले कुरिराख्नु भएको छ। सो भरे आएर मोर भिडियोज एन्ड फोटोज। त्योहरू हामी चाहिँ मार्खु पुग्न लागिसक्यौँ होइन। Markhu on the way to Markhu. त्यस पछाडि अझै उता उता गएपछि चाहिँ पालुङ आउँछ। अहिले चाहिँ हामी यहाँ एकछिन रोकेको होइन, हावा खान र कस्तो दामी जङ्गलको बिचमा होइन। यता हो मार्खु, जङ्गलको बिचमा बसिरहेको हामी चाहिँ एकछिन घाम आइरहेछ, हावा खाएर। त कपडा लाएर आएको, धुलोले त बिजोग बनाउँछ जस्तो छ।
कहाँ छ धुलो?
अहिले आइहाल्छ नि।
धुलो आउँदैन।
साथीहरू यस्तो दामी भ्यू हेर्दै गइरहेको छौँ हामी चाहिँ होइन। चिसो हावा खाँदै होइन। मास्क पनि लाउनु नपर्ने रहेछ, धुलो छैन होइन। अघि बिचमा चाहिँ हल्का रफ रोड थियो, बट then अहिले चाहिँ दामी पिच रहेछ। यस्तो आकाश पनि दामी भएको छ क्या आज। फेरि आज हामीलाई मौसमले नि दामी साथ दिइरहेछ।
कुन आकाश है?
के आकाश दामी देखाएको छ। यस्तो भयो भने हिँड्नु मजा आउँछ। हाँस हाँस बिस्तारै बिस्तारै पुक्लुक पुक्लुक गर्दै हाँस हिँडिरहेछ।
कहाँ हिँडेका?
Okay, so yes, Palung first time जाँदैछु म चाहिँ। सो यो चाहिँ मेरो लागि नयाँ एक्सपिरियन्स, नयाँ बाटो, नयाँ एक्सपिरियन्स हो साथीहरू। उकालो रहेछ यार, ठाडो उकालो, मलाई बाइकले तानेन। ओ यहाँ बुढोले बाइक रोकिराखेको छ। यस्तो ठाडो उकालो यार। ओहो, कता हो नाना घर? नानाको घर त टाढो रहेछ त। झन् म हिँड्न नसक्नेले त मलाई कति गाह्रो हुँदो रहेछ। अब म त हिँड्नै नसक्ने रहेछ बुढो, कस्तो खुट्टा दुख्यो। आयो साथीहरू, हामी चाहिँ पालुङको डाँडामा आइसक्यौँ होइन। पालुङको डाँडामाथि आइसक्यो। लास्टमा नानाको घर कहाँ हो नै थाहा छैन, खोज्दैछौँ यहाँ डाँडामा।
लास्टमा नानाको घर कहाँ हो कहाँ हो, यहाँ यति डाँडामा आइसक्यो कि योभन्दा उता घरै छैन। तर यहाँ मुनि कस्तो दामी देख्दो रहेछ कि। अब उसको नानाको घरै कहाँ हो थाहा नै पाएन कि। कस्तो डरलाग्दो डाँडा यार, कहाँ चढेर आयो तल तल तलबाट है। हो डरले मऱ्यो, मलाई त डर लाग्यो भाइ। यस्तो बाटो पाहाड क्या, सबभन्दा माथि आइसक्यो हामी। ल यहाँ सबभन्दा माथि आइसक्यो। लास्टमा भनेको त यहाँ घरहरू नै छैन। यहाँ बसेर नानालाई फोन गर्दैछ कहाँ हो नाना भनेर। अब कहाँ भन्ने यस्तो ठाउँमा, ए प्रभु। साथीहरू फाइनली हामी चाहिँ आइसक्यौँ यहाँ नानाकोमा आइपुग्यौँ। अनि यो चाहिँ नानाको होटल रहेछ बिचमा होइन, ठ्याक्क चिया पसल चिटिक्कको रहेछ। अनि हाम्रो घर चाहिँ बाहिर तल छ, म देखाउँछु। अब त यस्तो रहेछ। सो नानाको घर चाहिँ यहाँ हो है, यो घर रहेछ। यहाँबाट कस्तो दामी सिन देख्ने रहेछ कि तलतिरको। अहिले म देखाउँछु। यस्तो टुप्पोमा रहेछ, यस्तो टुप्पोमा रहेछ है, पुरै कालिन्चोकको माथि जस्तो लाग्यो क्या।
चन्द्रगिरी कहाँ हो अरे है?
मलाई थाहा छैन, यति धेरै पहाडै पहाड छ होला नि, एउटा न एउटा डाँडा चन्द्रगिरी खै।
चन्द्रगिरी डाँडा।
यस्तो दामी देखिने कि यहाँबाट त डाँडाहरू। यो रोड हुँदै आएको हामी सबभन्दा पहाडको टुप्पोमा क्या, टुप्पोमा रहेछ हौ, टुप्पोमा स्वरूपाको घर त। पानी बस्दैछ, सिन चाहिँ दामी देखिँदो रहेछ। अनि यहाँ चाहिँ पानी पऱ्यो भने हिउँ पनि पर्छ अरे के, परिहाल्छ नि यस्तो डाँडामा छ। यहाँ बाख्राको बच्चाहरू हिँडिरहेछ हौ यहाँनिर, दुध खानु गयो। यस्तो राम्रो रहेछ भाइ पालुङ त, मन पर्यो मलाई साथीहरू, मन पर्यो। तर एकदम माथि पहाडमा होइन, अनि रोड चाहिँ रफ रोड, त्यो चाहिँ डर लाग्यो, नभए मलाई मन पर्यो। म यता देखाउँछु है, यहाँबाट चाहिँ यस्तो राम्रो कि यति डाँडामा यति हाइटमा होइन, यहाँ सबै देखिने रहेछ क्या। ल यहाँभन्दा मुनिको चाहिँ यस्तो देखिने रहेछ गाउँहरू, के गाउँ भन्छ यो त थाहा छैन, तर यस्तो दामी देख्ने रहेछ क्या यहाँ पनि। अनि हाम्रो चाहिँ यस्तो डाँडामा यहाँ स्कुल रहेछ, पालुङको स्कुल। अब बोलाउँदै हुनुहुन्छ खाना पाक्यो अरे भनेर, खाना खान जानु पर्यो। ऊ यहाँ नानाहरू बुढाहरू चाहिँ त्यहाँ। यहाँ गुराँस पनि फुल्या रहेछ, तर गुराँस चाहिँ सुकिसके जस्तो छ। यहाँ फुलेको रहेछ, हल्का फुल्का जङ्गल छ नि त, फुल्या रहेछ तर सुकिसकेछ गुराँसहरू चाहिँ। उहाँले कति धेरै खाजा बनाउनु भएछ मालपुवा, धेरै पछाडि, कति वर्ष पछाडि खानु पायो बुढोले, कति वर्षपछि मालपुवा खानु पायो अरे, अन्डा चिकन
धेरै पछि मालपोवा खानु पाएँ मैले। मालपोवा नानीले पहिला यसो ल्याउनु भन्थ्यो नि त।
धेरै हुन्छ होला हौ।
मालपोवा भन, धेरै पछि खाएँ मैले त।
नाना चाहिँ यता हुनुहुन्छ।
सुरुमा मालपोवा आयो, सकुन्नु गरिदिनु पऱ्यो नि त।
मालपुवा खानु थालेँ मैले पनि मालपुवा। कस्तो मिठो रहेछ भाइ।
म पहिला पहिला कम खान्थ्यो। यो मैदाको हो क्या यो,
कति मिठो बनाउनु भएको मालपुवा।
होइन? पहिला जहिले मम्मी आपा आमालाई खुवाउनु आउँदाखेरि जहिले यहाँ लिएर आउनु भन्थ्यो कि यति अरे भोज हुन्थ्यो अनि
कोसीले होइन, कस्तो मिठो लाग्यो भाइ मालपुवा। मैले पनि कति पछाडि खाएको।
सुतेको पो रमाइलो थियो उनीहरूलाई।
कति क्युट
लाम्काने होला, लामा
लाम्काने बाख्रा। यहाँ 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 के जात यहाँ भाग्यो भागो टन्नै रहेछ बाख्रा बाख्रा। यहाँ आइज मुनि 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 मुनि। Look at the view. पालुङको view चाहिँ यस्तो रहेछ होइन। यहाँ डाँडामा नानाहरूको घर सबैभन्दा माथि टुप्पामा रहेछ नानाको घर चाहिँ। अनि मलाई चाहिँ अघि माथि चढ्दा कस्तो जिरिङ जिरिङ गुजबम्स आइरहेको के डरले। अनि यस्तो टर्निङ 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 छ नि त बाटो पनि। अनि यस्तो के यहाँ डाँडाबाट चाहिँ मुनिको सबै बस्ती देखिने ल, बारीहरू बस्तीहरू सब देखिने रहेछ यहाँबाट चाहिँ। जाडो महिनामा चाहिँ यहाँ हिउँ पर्छ अरे, अहिले चाहिँ पर्दैन। यहाँबाट चन्द्रगिरी डाँडाहरू पनि देख्छ भन्दै हुनुहुन्थ्यो, कता रहेछ त्यो चाहिँ थाहा भएन होइन। नानाको कुखुरा बाख्रा यहाँ बुढो गफ गर्दै हुनुहुन्छ आमासँग।
म चाहिँ यहाँ भ्लग बनाउँदैछु। यहाँ वाइफाईको पासवर्ड हाली माग्नु पर्ने हुन्छ नानालाई। अब बुढोले चाहिँ त्यहाँ बसेर पारीतिरको भिडियो बनाइरहेको छ होइन। अनि म चाहिँ यहाँ मस्तले घाममा बसिरहेको छु, यहाँ बाख्राहरू हेर्दै। यहाँ कस्तो न्यानो घाम लागिरहेको छ कि अहिले चाहिँ। अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ घाम लाग्यो। ल्यायो भिडियो स्टोरीमा हाल्नको लागि एउटा दामी भिडियो खिचेर लिएर आऊ है भनेको। कस्तो आनन्द के यहाँ बस्नलाई चाहिँ। यहीँ बस्नुपर्छ क्या बुढो सधैँभरि। ल सरी, टाउकोमा लाग्यो मेरो बुढोलाई। कस्तो आनन्द आयो घाँसमा बस्नलाई मलाई। बनमारा हो के, बनमाराले बनै खायो चोटै चोटले भन्ने। कस्तो डाँडामा थियो नानाहरूको घर त बाबा।
के गरगर जस्तै हुनुपर्छ यो।
कुन हो चन्द्रगिरी डाँडा नाना?
ऊ त्यहाँ कुहिरो लागिरहेको छ नि अलिकति टुप्पोमा, ऊ त्यो डाँडाको टुप्पोमा, त्यो डाँडाको टुप्पोमा त्यो कुहिरो लागिरहेको छ नि, हो त्यही हो चन्द्रगिरी डाँडा।
चन्द्रगिरी र यहाँ वारपार रहेछ।
वारपार जस्तै हो।
हामी चाहिँ जाँदैछौँ नानाको बारीहरू हेर्नलाई। आलु खेती गर्नुभएको छ, आलु हेर्नलाई जाने अब। यहाँ यस्तो डाँडा, कस्तो हाइट कि कुरै नगरौँ
योभन्दा यहाँ चाहिँ अझ उता होला दामा।
है।
योभन्दा
दामन त हाइटको छ होला नि अझ। दामन त उयो डाँडा त्यहाँ त मेन हिउँ पर्ने ठाउँ त्यहाँ त हो त होइन।
दामन यता चाहिँ बारी, बारी पनि डाँडै डाँडा, डाँडै डाँडा बारी। ए यो त केराउ होइन?
यो चाहिँ के र हौ,
केराउ त
यहाँबाट सबै ठाउँमा देख्छ यहाँबाट।
कस्तो राम्रो केराउ खेती रहेछ नि त निलो।
यो बारी किनेको हामीले कहिले भने नारायणले काठमाडौँ गएको किनेको सालमै हो।
ए
कहाँतिर हिक्नु भयो
राम्रो रहेछ त।
यहीँतिर छ।
त्यो बेला 10मा किनेको हुन्छ। अब
एक महिना पछाडि ए टन्नै कस्तो मजाले फुल्ने
यो फुल फुल्छ अनि कोसाहरू त्यो लाग्छ।
लाग्छ होइन।
कोसा लाग्न थालिसक्यो नि यहाँ उतिर कोसा।
कस्तो राम्रो रहेछ नि त। ल यहाँबाट सबै देख्ने हरियो हरियो
त्यो अघिको पोखरीमा पानी हाल्यो अनि मोटरबाट यहाँ तान्छ।
डाँडै डाँडा। ए त्यहाँ जमाउनु भएको पानी चाहिँ यहाँ हाल्नुपर्ने।
त्यहाँ जमाएर अनि मोटरमा त्यो पानी मोटर त्यहाँ डुबाएर तानेर अनि यहाँ
ए पानी नहुने सिजनमा चाहिँ होइन त। ए माटो त कस्तो ऊ रहेछ, रातो माटो जस्तो हो। रातो माटोमा फल्छ।
बादल पनि टक्क माथि लागिरहेछ।
अघि उ त्यो गाउँमा आइपुगेर तपाईँहरू अलमल्ल त्यही भएर
ऊ यहाँ हौ,
यही डाँडामा हो, यही डाँडामा हो, ऊ यहीँनिर।
ए यहीँनिर, त्यहाँ पनि होइन, ऊ यहाँनिर।
यहाँ
हजुर
यहाँबाट त नदेखिरहेको कि यताको त्यो स्कुलहरू
डाँडामा चढेर फोन गरेँ तपाईँलाई।
ए गाउँ त टुङ्ग्यो भनेर होला।
अन्त गाउँ सकिसक्यो खोइ भन्छु, उसलाई पनि थाहा छैन भन्छ। अनि उसले माथि डाँडामा चढेर तपाईँलाई फोन गरेँ उसले। कस्तो राम्रो है तर। आहा
ऊ यस्तो डाँडा डाँडा ऊ माथिसम्म छ गाउँ चाहिँ त्यहाँ।
अँ रहेछ नि त है, उतासम्म रहेछ।
त्यो माथि गाउँ अझ अलिक राम्रो देख्दैन त्यहाँ अलिक अझ बस्ती अलिक छिटै माथि नै छ।
मारे।
टपमा के यता है अझ।
मकैहरू चाहिँ रोप्नुहुन्न नानाहरूले?
मकै रोपेको छ यो मुनि चाहिँ मकै रोपेको छ, उयो मुनि चाहिँ योभन्दा मुनि चाहिँ मकै रोपेको छ।
ए ए यहाँभन्दा मुनि चाहिँ गोरु लाउनुहुन्छ कि ट्र्याक्टर हो?
ट्र्याक्टरले पो जोत्छ।
ट्र्याक्टर है। एक महिनामा आयो भने चाहिँ टक्क यो खानु यहाँ बाटो के अरे उसमा
यो एक महिनापछि अब टिप्नु मिल्छ यो लेखै पर्छ नि।
है। त्यही त, हाम्रोतिर त फल्दैन नि आलुहरू, अलिअलि मात्रै फल्छ। डाँडा उता चाहिँ कस्तो एउटा दुइटा मात्रै घर के है, त्यहाँ चाहिँ को बस्छ होला?
मान्छे बस्छ बस्नु त त्यहाँको मान्छे चाहिँ अब अलिक गाह्रो हो, रोड त्यति पुगेको छैन त्यहाँ,
मान्छे बस्छ नि त्यहाँ पनि,
अन्त नि खोइ कहाँ हो त, केही देखिँदैन,
रोड त्यति पुगेको छैन,
हिँडेरै होला नि,
बस्ती पनि छैन अन्त।
बस्ती पनि छैन यहाँ। अब यो केराउमा अब गेडा भित्र पसेपछि यो छिपिन्छ अब।
अँ है, अब केरा पस्नु चाहिँ बाँकी रहेछ, आइसकेछ उठ्यो चाहिँ।
गुलियो हुन्छ नि फेरि केरो
यो जब
अँ मिठो हुन्छ नि है।
पाक्न थालेपछि त।
त्यही त। यो बन्दा चाहिँ कहिले हुन्छ नाना? अब
यो अब यो असारमा निस्किन्छ।
वैशाखतिर, असारमा भइसक्छ?
असारमा निस्किन्छ।
ए मजाले लागिसकेको छ। अनि यो केराउ पछाडि चाहिँ के लाउनु नाना यहाँ?
यो केराउपछि यहाँ बन्द लाउनुपर्छ।
ए बन्दा।
खाली राख्दै नराख्ने हो?
खाली राख्ने नराख्ने। अब यो आलु खनेपछि यहाँ फेरि त्यहाँ कि मुला कि फेरि काउली, उयो आलु खनेपछि
ए ए ए रास्तो यस्तो पो भइसकेछ, सुकेर एउटा फुलिरहेको रहेछ। यस्तो राम्रो क्या ठाउँ चाहिँ तर डाँडा।
यतापट्टि कि उतापट्टि?
उतापट्टिको त्यो बाटो छैन।
त्यो चिसिरहेको चाहिँ त्यो चिसो भइरहेको
चिसो चिसो भइरहेको चाहिँ यतापट्टिको चाहिँ यो साथकै हो, यतापट्टिको चाहिँ अरूको, उतापट्टिको चिसो भइरहेको चाहिँ हामीले किनेको थियो जिउबारीभन्दा पछाडि किनेको बारी।
मिल्ने त बा हुनेले मिल्ने हाल्छ बा होला।
बाबाले पनि हाम्रो मुन्डन केन्द्रमा मुन्नाले मामाले आलु आलु थियो म
बाटोमा टेक्दा नि कस्तो शीतल भएको के साथीहरू। अब यहाँबाट हेर्नु त भ्यू, हेर्नु भ्यू, यस्तो दामी भ्यू देख्नु भएको छ कतै। पुरै आलु नै आलु छ यता चाहिँ, यो पुरै आलु खेती हो होइन पालुङमा आलु खेती। अनि यो पारी घाम लागेको छ मजाले। यो पारी हेर्नु त डाँडा काँडा, कति आनन्द, कति रमाइलो। ओहो टुङ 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 टुङ। यताबाट जाने हामी चाहिँ अब घर। आलुको बिच बिचमा खाली खुट्टा हिँड्नु परेछ म चाहिँ, शीतल भएको छ खुट्टा। ए काउलीको बिउ, नानाको घर। यो चाहिँ आरू रहेछ, भर्खर फल्दै गरेको, सानो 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 कति धेरै।
जाउँ अब उतापट्टि एकछिन हेर्ने अनि फर्किने।
बाख्रा कति जाने
उता उता त गोल्दो जान्नको लाग्छ फेरि।
ए
यो जन्मिएको नाना।
यो
उयो हो, उयो हो
ऊ यहाँ
होइन, ऊ यहाँ बिहान जन्मेको, ऊ यहाँ छोपेर
बिहान नि गरेर उठ्नै सकेन त, खै खानै पाएको छैन के हो नि।
त्यत्रो ठुलो भइसक्यो जन्मेको पनि।
आमा चाहिँ ऊ यो अनि उफ्रिने के दुध नदिने, यसलाई मौलाई समाउने हात खुट्टा यसो गरेर
अनि यसलाई कसरी खुवाउने त अनि? आइज छोरा कि छोरी हो यो?
छोरी रहेछ भनेर छोरी छोरी पाएछ यसपालि त।
झन् सन्तान बढ्छ नि त।
छोरी पो बोलेछ त नि।
मम्मी चाहिँतिर गएछ पनि।
छोरी यसले त मुनु मुनु चुनु मुनु चुनु चुनु चुनु
पनि बस्यो त
ऊ त्यहाँ मम्मी, ऊ त्यहाँ खुवाउनु,
चुनु आज भर्खर जन्मेको नि।
अम्बो दिन्छ यो।
खुवाउ,
अब यसले त लात्ता हान्यो भने त। न न न यता यता यता।
ल त आऊ खाऊ
कसरी हौ यसरी?
त्यसको मुख यसो गर्नुपर्छ।
मुखमा हालिदेऊ न त्यो।
यता के यता। नकामा गर्नु आएन।
यसलाई त यो
भोक लाग्यो होला बिहानदेखि।
बिहान एकचोटि मात्र खुवाएको थियो त्यो जन्मेर।
यसले त मजाले दिँदो रहेछ खानालाई।
त्यसको त्यो त्यसको आमा चाहिँको
त्यसको चाहिँ दिन्छ, यो ऊ यो माउले पनि दिन्छ त्यसको, ऊ त्यो दुइटालाई पनि।
अन्त
त्यसले त एउटा
मैले ठुक्न लाग्यो कि क्या हो? पोथी पोथी। अब होइन, अब कहाँ यति दुध खाएर नि यति उभिनु सक्दो रहेछ। अब दुध ओके ठिकै छैन जस्तो आमाले खानै दिँदैन तिमीलाई, के गर्ने त नि, के गर्ने त नि मेमे।
त्यसलाई अझै पुगेको छैन होला कि। पासपोर्ट लिइहालेँ।
अब साथीहरू अब चाहिँ हामी फर्किँदैछौँ नानाकोबाट। टन्नै बस्यौँ। अब फेरि दिन पनि कालो कालो हुँदैछ, अँध्यारो अँध्यारो हुँदैछ। सो अन टाइम घर पुग्नुपर्ने हुन्छ। पानी पऱ्यो भने हामीलाई बिजोक हुन्छ। यस्तो भइरहेछ, हल्का कालो कालो भइरहेछ है, यतातिर बादल लागिरहेछ। सो अब चाहिँ सिधै घर पुगेपछि म भिडियो बनाउँछु होला, अन the way बनाउँदिनँ किनभने बाटो यस्तो छ होइन, मोबाइल झर्ने सम्भावना हुन्छ। सो स्टे ट्युन गाइज। हामी चाहिँ पालुङबाट आएर यहाँ कुलेखानी ड्यामको डाँडामा आइपुगिसकेको छौँ। अनि कुलेखानी ड्याम चाहिँ यस्तो छ कि यहाँबाट चाहिँ दामी देख्छ कि यो डाँडाबाट चाहिँ कुलेखानी ड्याम यस्तो छ। यहाँ मान्छेहरू अहिले चाहिँ घुम्न खासै छैन रहेछ, किनभने अहिले 5:30 हुन लागिसक्यो। अनि यस्तो धुलो धुवा हुँदै हुँदै हामी चाहिँ आइपुग्यौँ फाइनल्ली, होइन त? कस्तो लाग्यो?
पानी पर्न खोजिरहेको थियो, धन्न पानी परेन। पानी पऱ्यो भए चाहिँ बिजोक हुन्थ्यो, रेनकोट पनि थिएन, हिलो हुन्थ्यो। आकाश यस्तो भइरहेछ। अनि यहाँ ट्याक्क कुलेखानी ड्याम। हाम्रो चाहिँ चिया आइसकेको छ अनि हामी चाहिँ चेयर्स। यस्तो दुध चिया क्रेभिङ भएको क्या मलाई, यहाँ जाडो भएर होला। बच्चाहरू हल्ला गरेको। कस्तो लाग्यो चिसोमा चिया?
दामी छ है।
दामी। हामी चाहिँ घर पुग्न 2 मिनट छ होइन, 2 मिनट बाहिर आएर यहाँ हामी होटलमा चिया खाइरहेको छौँ अनि सिधै घर जाने हो। अब चाहिँ त्यही बल्ल बल्ल घर आइपुग्यौँ, पानी पर्न थाल्यो, धन्न अन टाइम घर आइपुग्यौँ। सो आजलाई चाहिँ यति नै हुन्छ मेरो भ्लग। अब बुढोले टक्क लाएर गाडी चढाउँछ मासतिर। बाइक राख्ने ठाउँ चाहिँ फेरि गजब छ क्या, बिस्तारै लगाई। अब यहाँबाट फन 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 घुमाउँछ अनि लान्छ। खोइ म तानिदिन्छु। ए बिस्तारै लगाऊ बुढो, बिस्तारै सिधा गरेर हेर, बिस्तारै जाऊ है बुढो, बिस्तारै लग्नुहोस्। बुढोले चाहिँ यहाँबाट बाइक लान्छ। कस्तो डर लाग्दो छ कि यो बाइक लाने बाटो यत्रो सानो छ नि त। Thank you so much साथीहरू, अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा। Please don't forget to subscribe my channel. अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ stay healthy, stay happy, bye bye.